जामुनबारी सामुदायिक वन क्षेत्रमा रहेको तीन कोणे आकारको ठूलो तलाउ, झोलुङ्गे पुल, जलविहार, आकर्षक बगैँचा, बाल उत्थान, वनभोज स्थल, चिडियाखाना आदि कारणले जामुन खाडी सिमसार क्षेत्र पर्यटकीय आकर्षणको केन्द्र बन्दै गएको हो। आर्थिक वर्ष 2073-74 मात्रै करिब 2 लाख आन्तरिक तथा बाह्य पर्यटकले जामुन खाडी सिमसार क्षेत्र भ्रमण गरेका छन्।
आर्थिक वर्ष 72-73मा 2,66,985 जना यहाँनिर पर्यटकहरू भित्रेका थिए होइन। त्यसको चाहिँ तपाईँको त्यतिखेर एकजना बराबर 30 रुपियाँ इन्ट्री फी थिए होइन, यता लिने गरेको थियो। त्यसले गर्दाखेरि 80,09,550 रुपियाँ पैसा आम्दानी भएको थियो भने।
जामुन खाडी सामुदायिक वनभित्रको केही भूभागलाई सिमसार क्षेत्र घोषणा गरी पर्यटकीय स्थलको रूपमा विकास गरिएको हो। सिमसार क्षेत्रमा शैक्षिक भ्रमण तथा विभिन्न तालिम तथा सामुदायिक वन क्षेत्र अवलोकनका लागि पनि मानिसहरू पुग्ने गरेका छन्। भालु, खरायो, मृग, अजिङ्गर, जरायो, दुम्सी, चरीबाघ, अस्ट्रिच, मयूर लगायत पशुपक्षी र दुर्लभ वन्यजन्तु संरक्षण गरिएका कारण पनि यो क्षेत्र पूर्व नेपालकै आकर्षक गन्तव्यका रूपमा विकसित भइरहेको छ।
मलाई राम्रो लाग्छ जन्तुहरू, यही साँपहरू यस्तो हेर्न, अनि नानी घुमाउनुको लागि त्यही अब जनावरहरू त्यही हेर्नको लागि आउँछु।
केही वर्ष अघिसम्म उपेक्षामा रहेको यो सिमसार क्षेत्र यतिबेला सिमसार क्षेत्र नभई धनसार क्षेत्र बनेको छ। आर्थिक वर्ष 2073-74 यो सिमसार क्षेत्रबाट सामुदायिक वन समूहले 1 करोड 19 लाख रुपैयाँ आम्दानी गरेको थियो। तथापि धेरै व्यवस्थित गर्न बाँकी नै रहेको सिमसार क्षेत्रका कर्मचारी बताउँछन्। पूर्वकै मुख्य पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गइरहेको यो क्षेत्रमा भारतको दार्जिलिङदेखिका पर्यटक आउने गरेका छन्। आवश्यक पर्यटकीय सुविधा विस्तार गरी प्रचार प्रसार बढाउने हो भने जामुन खाडी सिमसार क्षेत्र नेपालकै घुम्नै पर्ने पर्यटकीय स्थलका रूपमा विकसित नहोला भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि झापाबाट सुरेन्द्र भण्डारीको रिपोर्ट।